यो चाहिँ खोर्लाबेसी गाउँ, यो चाहिँ खोर्लाबेसी है। हेर्नुहोस्, खोर्लाबेसीबाट यहाँ बेसी चाहिँ धार्चे अस्पताल आउँछ। यो चाहिँ धार्चे गाउँपालिका गाउँ कार्यपालिका कार्यालय माछी खोला। आज हामी धार्चे आधारभूत अस्पतालमा छौँ। आधारभूत अस्पताल धार्चे 3 खोर्लाबेसी गोर्खामा छौँ है। यहाँको हस्पिटलको लगभग 10 मिनट जति सिँढीबाट उकालेर खोर्लाबेसीबाट उक्लेको। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यो चाहिँ हस्पिटल। दर्शकवृन्द नमस्कार। यतिखेर हामी धार्चे गाउँपालिका धार्चे आधारभूत अस्पतालमा छौँ। विशेष गरी तपाईँले देख्नु भएको छ यो एकदमै गोर्खा बजारदेखि एकदमै टाढा रहेको र हामी आज चाहिँ विशेष आज हामी हस्पिटलको गतिविधि के छ त भनेर तपाईँमा जानकारी लिएर आएका छौँ। धेरैलाई चासो हुन सक्छ धार्चे आधारभूत अस्पताल कस्तो छ होला, सहर बजारमा बस्नेहरूलाई विशेष गरी कहाँ होला, के के सुविधा होला, त्यहाँका मान्छेहरू जचाउँदा कसरी बिरामीहरू कहाँबाट सेवा सुविधा लिनुहुन्छ र मान्छेले धेरैले चाहिँ हेलीबाट उपचार भइरहेको सुन्दा बाहिर बाहिर अलि मान्छेहरू फरक ढङ्गबाट हेरिरहनुहुन्छ। तर आज चाहिँ हामी प्रत्यक्ष यही धार्चे आधारभूत अस्पतालमा कार्यरत डाक्टरसँगै छौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस् त, धन्यवाद। म डाक्टर शेरमान गुरुङ, मेरो घर यसै धार्चे गाउँपालिका वडा नम्बर 5 सिङ्ला र म यस धार्चे आधारभूत अस्पतालमा विगत सुरुवातदेखि नै कार्यरत छु। यो धार्चे आधारभूत अस्पतालमा सबै प्रकारको चाहिँ बिरामीहरू चाहिँ आइरहनु भएको छ। विशेष गरी हाम्रो यो पहाडी हिमाली क्षेत्र भएको हुनाले विशेष गरी चाहिँ यहाँ चाहिँ निमोनिया, दमको बिरामीहरू, ग्यास्ट्रिकको बिरामीहरू, त्यस्तै एकदमै लडेर आउनुहुने बिरामीहरू चाहिँ बढी मात्रामा रहेको छ। हाम्रो धार्चे गाउँपालिकाको सबै वडाका जनताहरू र चुम्नुरीको विशेष गरेर आउनुहुन्छ। किन भन्दाखेरि यो हस्पिटल बाहेक माथि कुनै पनि हस्पिटलहरू छैन। त्यही भएर माथि चुम्नुरीको यो फिल्म जगत पङ्सिङको सबै प्रायः जस्तो सबै जनताहरू चाहिँ यहाँ आउनुहुन्छ। हाम्रो यो धार्चे गाउँपालिकाको यता लाप्रा गुम्दाको बिरामीहरू भन्दा पनि यता जगतको चाहिँ बढी बिरामीहरू यहाँ आइरहनु भएको छ।
र अर्को कुरा, हाम्रो यो 15 शैय्याको हस्पिटल हो है।
यो चाहिँ हाम्रो नेपाल सरकारमा चाहिँ अहिले 5 सयको चाहिँ हस्पिटल हो, तर पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ यो हस्पिटललाई चाहिँ 15 सयको हस्पिटलमा लैजानु पर्छ भन्ने धारणाको साथ हामी अघि बढिरहेका छौँ। तसर्थ हामी अहिले चाहिँ 10 बेडको हस्पिटलको चाहिँ जनशक्ति अहिले उपलब्ध रहेको छ, जसमा हामीसँग 2जना मेडिकल अधिकृत र अन्य गरेर हामीसँग अहिले 21 जनाको जनशक्ति रहेको छ।
र हाम्रो जुन प्रस्तुति महिला सम्बन्धी हुन्छ नि, तिनीहरूको लागि चाहिँ के छ व्यवस्था?
हाम्रो प्रसुति महिलाहरूको लागि हामीसँग अहिले नर्मल डेलिभरी हुन्छ र केही कम्प्लिकेसनहरू छ आयो भने हामीले म्यानेज गर्न सक्ने छौँ भने त्यो हामीले यहीँ म्यानेज गर्छौँ। र हामीले चाहिँ अब हामी सिजरियन सेक्सन गर्ने यहाँनिर चाहिँ सुविधा चाहिँ छैन। तसर्थ हामीले चाहिँ यो सुविधा यहीँ हुनुपर्छ भनेर चाहिँ हामीले जिल्ला, प्रदेश र सङ्घसँग चाहिँ हामीलाई चाहिँ हामी अहिले उपलब्ध रहेको 2जना डक्टरलाई चाहिँ एउटा एडभान्स एसपिए भन्ने ट्रेनिङ हुन्छ, त्यो चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले माग गरिरहेका छौँ र हामीले अहिले त्यो पाउन सकिरहेका छैनौँ। र त्यो पायो भने चाहिँ हामीले कम्प्लिकेटेड केसहरू यहीँनिर भयो भने चाहिँ यहीँनिर सिएस हुन्छ हुने चाहिँ हामीसँग चाहिँ ओटी सेटअपहरू रहेको छ।
र बिरामीहरूलाई सेवा सुविधा विशेष गरी चाहिँ के के छ त अहिले?
हामीसँग हामीले सुरुवातदेखि नै सबै सेवाहरू दिइरहेका छौँ, जति चाहिँ हामीले 2जना मेडिकल अधिकृतले दिन सकिन्छ। त्यस्तै जस्तै हामीसँग जेनरल ओपिडी हुन्छ, इमर्जेन्सी सेवा हाम्रो 24 घन्टा हुन्छ, त्यसै pharmacy, lab, dental, x-ray, video एक्सरेहरू र हामीले चाहिँ इनपेसेन्ट बिरामीहरूको भर्ना रहेको छ। त्यस्तै हाम्रो चाहिँ अहिले हामीले चाहिँ हस्पिटल सञ्चालन भएपछि चाहिँ हामीले चाहिँ 5 प्रकारको चाहिँ परिवार नियोजनको सेवाहरू उपलब्ध गरिरहेका छौँ। त्यस्तै हामीसँग चाहिँ रेबिस भ्याक्सिनहरू रहेको छ। अनि हामीले चाहिँ अहिले चाहिँ सेफ एबोर्सनहरू, मेडिकल एबोर्सन, त्यस्तै चाहिँ सर्जिकल एबोर्सनहरू पनि हामी सुविधा दिइरहेका छौँ।
र विशेष गरी अहिले चाहिँ हाम्रो यातायातको लागि चाहिँ के छ सुविस्ता हाम्रो हस्पिटलमा?
हामीसँग अब यो धार्चे गाउँपालिका यो केन्द्रमै पर्छ भनौँ यो हस्पिटल। तसर्थ हामीसँग चाहिँ यो मेन रोडसम्म चल्ने 12 महिना यो अहिले चाहिँ यातायातको सेवा हाम्रो एम्बुलेन्सको सेवा रहेको छ। र पारी हाम्रो यो गण्डकी पारी चाहिँ हाम्रो सडक सञ्चालन अहिलेसम्म नपुगेको हुनाले चाहिँ हामीले त्यता चाहिँ अलिकति गाह्रो नै छ। यताबाट चाहिँ जानलाई डाइरेक्ट रोडहरूको व्यवस्था रहेको छ।
र हाम्रो यहाँ बिरामी भर्ना चाहिँ कस्ता कस्ता विशेष गरी बढी हुनुहुन्छ अनि कतिको चाप छ बिरामीको?
अहिलेसम्म हामीले डाटा अनुसार चाहिँ पोहोर आर्थिक वर्षमा हामीले 48 जनाको चाहिँ भर्ना, पोहोर साल भनेको हाम्रो मङ्सिरदेखि चाहिँ सुरुवात भएको थियो। 8 महिनाको चाहिँ अन्तर्गतमा चाहिँ जम्मा 48 जना चाहिँ बिरामी भर्नाको सेवा दिएका थियौँ भने यसपालि हामीले अस्ति चैत मसान्तसम्म हेर्दाखेरि साउनदेखि चैत मसान्तसम्म हामीले लगभग 108 जनाले चाहिँ बिना यसै हस्पिटलबाट उहाँहरूले चाहिँ भर्ना भएर सेवा प्राप्त गर्नुभएको छ। र तसर्थ हाम्रो बिरामी तथा पेसेन्ट फ्लो चाहिँ गत वर्षभन्दा चाहिँ अहिले बढिरहेको अवस्था छ। यो धार्चे आधारभूत अस्पताल चाहिँ विगत 1.5 वर्षदेखि सञ्चालनमा आएको छ। यो आउनुको मुख्य कारण भनेको यो भूकम्प पश्चात यो ठाउँमा चाहिँ धेरै आर्थिक तथा चाहिँ भौतिक संरचनाहरू चाहिँ विनाश भयो र त्यो हुने क्रममा एकजना चाहिँ विदेशी अर्थ केयर नेपाल स्विजरल्यान्डको टिमहरू चाहिँ यो ठाउँमा चाहिँ रेस्क्यु गर्न आउनुभएको थियो। यहाँको चाहिँ भूकम्प पश्चात उद्धार गर्ने क्रममा उहाँहरूले चाहिँ विभिन्न यो धार्चे गाउँपालिकाको विभिन्न वडाहरूमा चाहिँ हेल्थ पोस्ट स्कुलहरू बनाइदिनु भयो र हेल्थ पोस्टहरू बनाउँदै जाने क्रममा उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ हेल्थ पोस्ट मात्र बनाएर भएन, हुँदैन रहेछ, यो ठाउँको चाहिँ भौगोलिक क्षेत्र जनसङ्ख्या चाहिँ धेरै रहेको छ भनेर उहाँहरूले चाहिँ यो मनमा चाहिँ लागेर उहाँहरूले चाहिँ हस्पिटल बनाउनु पर्छ भनेर चाहिँ गाउँपालिकासँग समन्वय गरेर चाहिँ उहाँहरूले यो हस्पिटल बनाइदिनु भएको छ। र विशेष गरेर म यहीँको स्थानीय भएको हुनाले चाहिँ अहिले हामीले चाहिँ सेवा दिइरहेको अवस्थामा चाहिँ सेवा पाइरहेको अवस्थामा चाहिँ यो हस्पिटलको चाहिँ सुरुवात चाहिँ उहाँहरूले गर्नुभएको हो। त्यसैले चाहिँ म चाहिँ व्यक्तिगत तथा तर्फबाट र हाम्रो स्थानीय तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मेडिकल पर्सन आफ्नै ठाउँमा आएर चाहिँ जुन सेवा दिन मौका दिनुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ म प्रदेश सरकार र अहिलेको केन्द्र सरकारसँग के माग गर्न चाहन्छु भने अहिले पनि हाम्रो धार्चे र चुम्निरू गाउँपालिकामा चाहिँ विशेष यो जम्मा अहिलेसम्म 5 बेडको हस्पिटल मात्र सञ्चालन आएको छ। यो पनि एउटा विदेशीको कारणले गर्दा। तसर्थ यो ठाउँमा चाहिँ जनसङ्ख्या हेर्ने हो भने हामीसँग माथिको दुई गाउँपालिका हेर्ने हो भने 22,000 भन्दा माथिको जनसङ्ख्या रहेको छ। र यो भौगोलिक अवस्था हेर्ने भनेको गोर्खा जिल्लाको लगभग 67% भूखण्ड चाहिँ यो ठाउँले ओगटेको छ। तसर्थ यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा 15 बेड 15 सयको चाहिँ बेड हुनुपर्ने हो, त्यो चाहिँ छैन। अनि त्यस्तो कारणले गर्दा चाहिँ अहिले हामीसँग भएको जनशक्तिहरूलाई चाहिँ उचित तालिमहरू दिएर चाहिँ यो ठाउँमा चाहिँ एउटा गर्भवती महिलामा हुने विभिन्न समस्याहरू, डेलिभरीको कम्प्लिकेटेड समस्याहरू चाहिँ समाधान गर्नको लागि चाहिँ हामीले चाहिँ यहीँ सिजरियन सेक्सनको सेवा दिन सक्यो भने धेरै राहत हुन्छ जस्तो लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। र तपाईँ स्थानीयको भएको हिसाबले चाहिँ आगामी दिनहरूमा चाहिँ तपाईँ त सुरुदेखि नै कार्यरत हो र अब चाहिँ के भइदियो अझै राम्रो गर्न सक्थ्यो, तपाईँको मनमा चाहिँ के लाग्छ, तपाईँको धारणा?
हजुर हजुर, अब चाहिँ यो मन्त्रालयमा अथवा हाम्रो नेपाल सरकारमा चाहिँ यो जम्मा 500को हस्पिटल भनेर चाहिँ सूचीकृत भएको छ। अब 5 बेडको अनुसार त हाम्रो जम्मा चाहिँ एकजना डक्टर, त्यो पनि एमबिबिएसको डक्टर हुनुहुन्छ दरबन्दी, जम्मा 17 जनाको दरबन्दी हुन्छ। तसर्थ हाम्रो अब यो गाउँपालिकाले त 17 जनाको दरबन्दी बाहेक माथिको त जनसङ्ख्या राख्न सकिँदैन। त्यही भएर हाम्रो चाहिँ अहिले चाहिँ अर्थ केयर नेपाल र स्विजरल्यान्डले चाहिँ हामीलाई चाहिँ 8 जना स्टाफ दिनुभएको छ, 2 जना डक्टरसहित 8 जना स्टाफ चाहिँ उहाँहरूले दिनुभएको छ। त्यसैले यो हाम्रो गाउँ, यो धार्चे गाउँपालिकामा चाहिँ विभिन्न वडाहरूमा चाहिँ ट्रेकिङ व्यवसायमा लाग्ने र विदेशमा बस्नेहरू हाम्रो चाहिँ उहाँहरू हुनुहुन्छ। यो हस्पिटल यो धार्चे गाउँपालिकाको जनतालाई चाहिँ हामीले चाहिँ सेवा सुविधा दिने हो भने चाहिँ एउटा धार्चे गाउँपालिकाको चाहिँ मुख मात्रै हेरेर होइन, हामीले चाहिँ सहयोगहरू चाहिँ गरेर चाहिँ यो हस्पिटललाई चाहिँ अझै माथि चाहिँ उचाइमा पुर्याउनुपर्छ, अनि मात्र यहाँको जनताले सेवा पाउँछ। किन भन्दाखेरि सरकारको दरबन्दी अनुसार जम्मा 17 जना एकजना डक्टर मात्र हुन्छ त्यसमा, र थप जनसङ्ख्या जनशक्ति राख्न त हाम्रो गाउँपालिकाले सक्दैन। त्यसैले चाहिँ हाम्रो चाहिँ अब हामीले विभिन्न स्रोतहरू जुटाएर थप जनशक्ति राख्नुपर्छ र थप सेवा सुविधा चाहिँ राख्दै जानुपर्छ, अनि मात्र धार्चे गाउँपालिकाको जनताले चाहिँ सेवा पाउँछ जस्तो मलाई लाग्छ।
हजुर, अब सेवा सुविधाको कुरा त भइहाल्यो, हाम्रो भौतिक संरचनाहरू 1500को अट्ने छ।
15 जनाको सबै छ हामीसँग। भौतिक संरचना मात्र नभएर हामीसँग चाहिँ एक्सरेहरूदेखि लिएर चाहिँ एक्सरे मेसिनहरूदेखि लिएर हाम्रो सोलरहरू अनि जेनेरेटरहरू सबै छ हामीसँग। प्लस हाम्रोसँग चाहिँ अपरेसन थिएटरको लागि पनि सेटअप छ। यो सबै संस्थाले नै किनिदिनु भएको हो। तर पनि हाम्रो चाहिँ अब सरकारमा जम्मा 500 चाहिँ सूचीकृत भएको हुनाले त्यो अनुसारको जनसङ्ख्या चाहिँ हामीले उपलब्ध गराउन सकिरहेका छौँ। तर पनि हामीले चाहिँ अब केही वर्षमा चाहिँ हामीले यहाँ एमडिजिबी सहितको सेवा दिने चाहिँ हाम्रो चाहिँ योजना रहेको छ।
यतिखेर हामी धार्चे आधारभूत अस्पतालमा छौँ। विशेष गरी यहाँ चाहिँ एउटा फरक नयाँ किसिमको हस्पिटल अगाडि गेटैमा राखेको देखेर मैले तपाईँ सामु अरूलाई पनि जिज्ञासा होस्, केही सहयोग गर्न मन लाग्यो भने कसैले त सहयोग बोकेको छैन भन्ने पनि हुन्छ नि त, त्यसको लागि त यहाँ हस्पिटलमै तपाईँको सानो सहयोगले आवश्यकतामा परेकालाई खाना र बिरामीलाई उपचार प्रदान गर्न सक्नुहुनेछ भने चाहिँ तपाईँको थोरै छ, यसको चाहिँ अलिकति भनिदिनु नि।
यो चाहिँ अब यहाँ त अहिले हाम्रो धनु म्याम चाहिँ हुनुहुन्न, डाक्टर धनु म्याम चाहिँ यहाँ योभन्दा अगाडि चाहिँ हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ अब जाँदा जाँदै होइन, अब जनताको लागि त्यो सेवा सुविधा त कति धेरै कति धेरै गर्नुभयो, तर यो जाँदा जाँदै अन्तिम अन्तिमतिर होइन एउटा यो पुवर फन्ड चाहिँ यहाँ चाहिँ हुनुपर्छ होइन। जसले चाहिँ के फाइदा हुन्छ भने अब कोही अब आर्थिक हिसाबले कमजोर बिरामी चाहिँ आयो होइन, उहाँहरूलाई यो औषधिको पैसा छैन अथवा खानाको लागि होइन, अब क्यान्टिन त हाम्रो यतै छ तर खानाको लागि त पैसा लाग्छ होइन, अब खानाको लागि पैसा छैन, उपचार नि शुल्क हो तर खानाको लागि त पैसा चाहिँ लाग्छ होइन।
उपचार चाहिँ निःशुल्क हो हाम्रो यहाँ।
त्यसको लागि अब कमसेकम यसमा अब जसले नि डोनेट गरोस् होइन, अब हामी नि गएर अथवा जो मान्छे आयो नि होइन, आफूलाई लाग्छ भने, आफूलाई इच्छा लाग्छ भने 10, 20, 50 जति डोनेट गर्न सकिन्छ होइन, त्यही पैसा निकालेर हामी पुवर फन्डमा चाहिँ जम्मा गर्छौँ। अनि जम्मा गरेर त्यो मान्छेलाई चाहिँ यहाँ चाहिँ अब औषधि होस् अथवा के भन्छ त्यो खानाको लागि होस् होइन, थोरै थोरै भए पनि होइन सहयोग चाहिँ गर्न सक्छौँ। त्यही हिसाबले चाहिँ यहाँ चाहिँ पुवर फन्ड चाहिँ राख्नु भएको हो होइन। यो राखेकोमा डाक्टर
र यो चाहिँ कतिमा खोलिन्छ,
यो चाहिँ अहिले भर्खर गरे हो।
कति महिनामा वर्षमा खोल्ने हो कि?
अब डक्टरले चाहिँ के भन्नुभएको छ भने प्रत्येक 3-3 महिनामा चाहिँ खोल्ने रे होइन। अब अहिले त भर्खर यहाँ लगभग लगभग यो लकै लागेको थिएन, 10-15 दिन जति, 10-12 दिन जति भयो होला होइन यसको बनाएको होइन। अब लक लगाइसकेपछि अब चाहिँ पैसा मजाले डोनेट चाहिँ गर्न मिल्छ है। यो चाहिँ अलि नयाँ सुरुवात नै मलाई पनि लाग्यो के, यो चाहिँ अलिक राम्रो पनि हो होइन पोहोर मान्छेहरूको लागि, त्यही भएर।
नयाँ धार्चेमा एउटा नयाँ हस्पिटलमा चाहिँ नयाँ कुरा भेटियो है। अरू त यति सफा सुन्दर शान्त वातावरण, तर यही सुन्दर शान्त भएर बिरामी चाहिँ कम चाप होस्, डाक्टरहरू प्रशस्त हुनुहोस् र यहाँ आउने जतिले सेवा सुविधा पनि पाउनु है। यतिखेर चाहिँ हामी धार्चे हस्पिटलमा भर्ना भइरहेको बिरामीसँग छौँ र डाक्टर पनि सोध्दै हुनुहुन्छ उहाँलाई कस्तो छ भनेर।
ए सुन्चे सुन्चे के अरे चक्याना ठिक ठिक तिनीका ज्याया के सुन्चे सुन्चे ठिक काङ्गु चला चपरी
सलाम पानी छोबर हितम है।
याउला चला याउला चपरी किब्या
त तिनीहरूले पानी या
तिमी चला चाङ्गे 10 बजे चसे चला छ।
प्रो प्रो eren
खै नेमे कुटी वगार कि खाने च के च
ए रो थोए ट्रामे प्रोया त वाना मलाई रे
सु सु सुरया चला मासाङ रङ ये ल सुन्चे तिसो प सुन्चे तिसो प पनि ने हनु ला
ये चिज सुपर कि चेक चेक पर्यो।
सुन्चे सुन्चे तियो सो पबरी यो सो पबरी ल।
चेक पर्यो।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।